दुई खोलाको काखैमा सुन्दर मेरो गाउँ, दुई खोलाको काखैमा सुन्दर मेरो गाउँ, कसम खाए भुलभुलेमा अजम्बरी माया लाउँ, कसम खाए भुलभुलेमा अजम्बरी माया लाउँ।
सिरैमा छङछङ सुन्दर छगे दक्षिणमा दोभाना, सिरैमा छङछङ सुन्दर छगे दक्षिणमा दोभाना, छैन दिल टालेको सोल्टीज्यू तिम्रै हो चोखो जोबाना, छैन दिल टालेको सोल्टीज्यू तिम्रै हो चोखो जोबाना।
झिलिमिली बत्ती जुनकेरीको अँधेरी रातैमा, झिलिमिली बत्ती जुनकेरीको अँधेरी रातैमा, नगर पिरा सोल्टिनी हुनेछु तिम्रै साथैमा, नगर पिरा सोल्टिनी हुनेछु तिम्रै साथैमा।
पूर्वमा पर्छ दुर्पागाउँ, पश्चिममा दिक्तेल बजार, पूर्वमा पर्छ दुर्पागाउँ, पश्चिममा दिक्तेल बजार, खुल्ला छ दिल यो सोल्टीज्यू नगर अबेर, खुल्ला छ दिल यो सोल्टीज्यू नगर अबेर।
दुई खोलाको काखैमा सुन्दर मेरो गाउँ, कसम खाए भुलभुलेमा अजम्बरी माया लाउँ, कसम खाए भुलभुलेमा अजम्बरी माया लाउँ। डाँडैको बरमा बतासै चल्यो बज्यो सनाई, डाँडैको बरमा।
1 बजेबाट हामीले तोकिएको थियौँ, तर पनि हामी खिसी टिउरी गरेर बोल्ने त जुन नेपालीको टाइम भनेर जहिले पनि हुन पनि नेपालीको टाइम ढिलो गरेको छ यो शब्दहरू आएको।
हेलो, त्यसले गर्दाखेरि ढिलो भए तापनि हाम्रो आजको कार्यक्रमलाई मैले एकदम ढिलो नगरिकन छिट्टोमै सम्पूर्ण गर्ने एउटा प्रयत्न गरेको छु। त्यसैले गर्दाखेरि यस नेर्पाली एकता समाज कार्यक्रम सञ्चालन गर्नको लागि आजको विशेष फुल कार्यक्रमको पूर्वनिर्वाह, यसलाई भूमिका हौसला हुनेछ। त्यसै गरी म संस्थापक सल्लाहकारज्यूहरूको आसन ग्रहणको क्रममा हाम्रो यसै संस्थापक भूतपूर्व संस्थापक सुभाष चन्द्र राईज्यूलाई पनि आसन गरिदिनु हुनको लागि यथास्थानमै मैले ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ। साथै यसै संस्थाका सल्लाहकारज्यू मणिकुमार राईज्यूलाई पनि यथास्थानबाटै नै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सल्लाहकार अर्कोजना गणेश राई दाइज्यू हुनुहुन्छ, उहाँलाई पनि जहाँ हुनुहुन्छ त्यहीँबाट नै आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसको साथसाथै हाम्रा विशेष अतिथि आज हाम्रा पहिलोचोटि आइदिनु भएको छ, उहाँको लागि पनि अतिथिको रूपमा हाम्रा बाबुराम राईज्यूलाई आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यथास्थानबाटै, किनकि कार्यक्रम अलिक लम्बिने भएको कारणले गर्दाखेरि त्यसै गरी भीमबहादुर राईज्यूलाई पनि यथास्थानबाटै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछ अतिथिज्यू। त्यसै गरी अतिथि सिर्जना राईज्यूलाई पनि यथास्थानबाटै, त्यसै गरी आजका वरिष्ठ ज्येष्ठ नागरिक हामीले जहाँ उहाँलाई धेरै दुःख गरेर उहाँ यहाँ आउनको लागि हामीले उहाँलाई कोसिस एकदम निमन्त्रणा गरेर दुःख नेपालीहरूको सभा भेलामा आउनु भनेर हामीलाई उहाँलाई बोलाएको जो ज्येष्ठ नागरिक हुँदा आजको उहाँ सम्मानित ज्येष्ठ नागरिक मेनुका राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँ उठ्नु सक्नुहुन्न होला, त्यहीँ बसी बसी भए पनि हामी सम्मान मान्दछौँ। त्यसै गरी अर्कोजना हाम्रो अतिथि नीलकुमारी राईज्यू पनि उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछौँ यता स्थानबाटै। हाम्रो खादा उडाइदिने दुईजना सुनिता बहिनी र सरला बहिनीलाई एकदम मेरो आवाजको पछि पछि डौरिनु होला भन्ने पनि म एउटा अनुरोध पेस गरेँ। त्यसै गरी आसन ग्रहणकै क्रममा अब कार्यक्रम लम्बिने हुँदाखेरि मैले के गर्न चाहेँ भने जो यथास्थान ठाउँमा हामी जति बाँकी छौँ नाम मैले प्रश्न भन्न सकिनँ भने सम्पूर्णलाई एकमुष्ट तर्फबाट यथास्थानबाट आफ्नो ठाउँलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्णमा। यो चाहिँ एकमुष्ट कार्यक्रमलाई मैले नलम्ब्याउनको लागि यसै भने। त्यसै गरी मैले सम्पूर्णलाई भने भोगेन्द्र राईज्यूलाई मैले छुट्याएको छु, अतिथि हुनुहुन्छ उहाँ पनि आजको यस संस्थाको पनि हाम्रो सदस्य, संरक्षण सदस्य हुनुहुन्छ। त्यसै गरी हाम्रा शङ्कर राईज्यूलाई पनि यस संस्थाका संरक्षण सदस्य हुनुहुन्छ, उहाँलाई पनि अब म क्रमिक रूपले नै जानुपर्ने स्थिति भयो। त्यसै गरी यस संस्थाका आजीवन सदस्य वर्धन राईज्यूलाई पनि त्यसै गरी हुन्छ उहाँलाई पनि हामी एउटा संस्थाभित्रै रहेर अब समग्र सदस्य अनि दिपेन्द्र राईलाई पनि अब मैले आसन ग्रहण भन्छ ढिलो गएँ ठिकै छ। अनि आमन अनि हाम्रो दिग्मला भाउजूलाई पनि मैले नाम काने भने प्रथम वैद्यकीय एउटा यहाँ भइसकेपछि नामै वाचन गर्नुपर्ने हुन्छ। त्यसै गरी गीता राईज्यूलाई पनि आसन गरिदिनु होला, खाताले चाहिँ सम्मान गरिदिनु होला। उर्मिला राईज्यूलाई पनि आसन ग्रहण गर्दै खाताले सम्मान दिनुहोला। त्यसै गरी सविता राई, ए सानी सानी बच्ची पनि आएर छ, मेरो छोरी है भन्दै उहाँलाई पनि सम्मान। त्यसै गरी मेरो जो सहयात्री मित्र सविता राईज्यूलाई पनि आसन ग्रहण गर्दै हामी अनि हाम्रो क्यामेराम्यानज्यूलाई विशेष गरी छुट्याएको छैन। मेरो त पालो पाएछ, गजबले स्वागत गर्नुपर्ने। धन्यवाद। यसमा आज म के भन्न गइरहेको छु नि, यतिको माहौल क्रिएट गरेर यहाँसम्म ल्याइदिनु हुने हाम्रा सल्लाहकार संस्थापकज्यू, भूतपूर्व संस्थाका अध्यक्ष सुभाष चन्द्र भाइज्यूले चाहिँ यो संस्थालाई उहाँहरूको टिमबाट जन्म लिई आजसम्मको प्राङ्गणमा आउँदाखेरि यस घडीमा हामी बोल्ने अवसर दिलाइदिनु भएको उहाँलाई चाहिँ विशेष हामी जय। त्यसले गर्दाखेरि पहिलो रूपमा मैले एउटा स्वागत मन्तव्यको रूपमै यस संस्थाको उपाध्यक्ष सिजन राईज्यूलाई म यस मञ्चमा है स्वागत मन्तव्य व्यक्त गरिदिनु हार्दिक।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, संस्थाका संस्थापकज्यू, संस्थाका सल्लाहकारज्यू र आजका प्रमुख अतिथिज्यूहरू र यस संस्थाका संरक्षकज्यूहरू, आजीवन सदस्यज्यूहरू र आज यहाँ पाल्नुभएका सम्पूर्ण ज्येष्ठ नागरिक आमाहरू र दिदीहरू सम्पूर्णमा नेर्पाली एकता समाजको कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यो 19औं वार्षिक भेला 2080-81 को जो कार्यक्रम हाम्रो नेर्पाली एकता समाज कार्य समितिले गरेको कार्य प्रतिवेदन, आर्थिक प्रतिवेदन सबै हामीले के कति गर्यौँ संस्थाको निम्ति, हाम्रो यो समितिले के कति गरे, के कति कार्यहरू गरे, के कति आर्थिक गतिविधि गरे, यसको बारेमा आज यस भेला मार्फत नै सम्पूर्णमा हामीले जानकारी गराउनेछौँ। र कार्य प्रतिवेदनको बारेमा जति पनि हामीले क्रियाकलाप गऱ्यौँ यसमा चाहिँ हाम्रो संस्थाका सचिव श्री मणिकुमार राईज्यूले चाहिँ तपाईँहरू सामु कार्य प्रतिवेदन पेश गर्नुहुनेछ। र हामीले 2080-81मा गरेको आर्थिक आय र व्ययको हिसाब किताब लेखाजोखा तपाईँहरूलाई हाम्रो यसै संस्थाका कोषाध्यक्ष श्री कुसुम राईलेज्यूले तपाईँहरू मार्फत जानकारी गराउनुहुनेछ। र अन्तिममा फेरि पनि आज यस बृहत भेलामा अथवा वार्षिक भेलामा आफ्नो कार्य व्यस्तताका बावजुद पनि आएर उपस्थित जनाइदिनु भएकोमा फेरि पनि संस्थागत हिसाब अथवा कार्य समितिको तर्फबाट फेरि पनि पूर्ण स्वागत गर्दै मेरो दुई शब्द है अन्त्य गर्दछु। धन्यवाद।
समितिको पनि एकजना आउने फोटो खिच्ने।
ए भान्जी आउनु एकजना फोटो खिच्नु यहाँ आउनु यहाँ। ओ भान्जी यहाँ आउनु।
धेरै छलिनु भएको छ।
दुई
ठोको ठोको।
सुन्दर
पछाडिको चाहिँ हात मात्रै यसो गर्ने होला भयो।
खोलाको काखैमा सुन्दर मेरो नेर्पा गाउँ, कसम खाए भुल भुलेमा
हेर भाइ एकचोटि क्यामेरामा हेरेर बस्छ।
हामी यहाँ बस्नेले गरिकन बस्न
ठिक छ।
अजम्बरी माया लाउँ,
कसरी बस्यो?
मधुरो चप बस्छ भन मजाले।
कसम खाए भुल भुलेमा अजम्बरी माया लाउँ।
150 हान्थ्यो त हो कि त्यो चाहिँ पक्का हो, नाति भतिजो छ, भ्याउँछ अब।
ओके छ।
आउनु त एकछिन हेर्नु।
अध्यक्ष आउनु न,
तर पछाडिको धेरै छलिनु भएको
होइन हेर, ल खेल्नु न, खेल्नु, जति धेरै खेल्छ त्यति हुन्छ। यो भिडियो भएर छुट्टी
भिडियोमा छ कि क्या? भिडियोमा छ भने हल्लिन्छ नि।
भयो होला।
अझै मिलेन नि। होइन, पछाडिको दुईजना यता आउनु।
म यता आउनु पछाडिको।
पछाडिको
यहाँ बस हौ।
होइन, तपाईँ बस्नु।
क्वालिटी बेसी
ल सबैजना स्माइल एक्सन।
ल भाइ, ल धन्यवाद। ल।
सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका संस्थाका सल्लाहकारहरूज्यू, यस संस्थाका विशिष्ट सदस्यज्यूहरू, संरक्षण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यस संस्थाका सचिव मन्दत राईको तर्फबाट नमस्कार टक्राउँदछु। उपस्थित महानुभावहरू, सामाजिक कार्यमा आत्मीय उपहार, साझा घर एउटै नेर्पाली परिवार भन्ने मूल नाराका साथ 2062 सालमा गठन भएको नेर्पाली एकता समाज काठमाडौँको गठन भएको तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो। आजका दिनसम्म आइपुग्दा यस समाजले 19औं वर्ष पार गरिसकेको छ। आजको बेलामासम्म आइपुग्दा यस समाजले विविध आरोह अवरोह पार गर्दै आइरहेको छ। संस्थाको सदस्यता बढाउनेको क्रममा हालसम्म संरक्षण सदस्य 27 जना र आजीवन सदस्य 50 जना बनाउन सफल भएका छौँ। त्यसै गरी मिति 2080 3/15 धान दिवस कार्यक्रम मनाइएको छ। त्यसै गरी नेर्पा स्पोर्ट क्लबलाई संस्थाको तर्फबाट रु 15,000 रुपियाँ र संस्थाको पहलमा अन्य व्यक्तित्वहरूसँग सङ्कलन रकम रु 30,000 गरी जम्मा 45,000 रुपियाँ सहयोग प्रदान गरिएको छ भने खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा बेसीटोल निवासी वर्ष 32 को वरदान राईको दुवै मृगौला फेल भई दुवै मृगौलाले काम गर्न छाडेको हुनाले निजको मृगौला प्रत्यारोपण गर्नु पर्ने आवश्यक भएकोले निजको मृगौला प्रत्यारोपण गर्नका लागि आर्थिक अभाव भएको हुनाले सो कार्य गर्नको लागि नेर्पाली एकता समाज काठमाडौँले आर्थिक सहयोगको लागि अपिल गरी देश विदेशमा रहनुभएका मानवहरूबाट निम्न बमोजिम रकम सहयोग सङ्कलन गरी नेर्पाली एकता समाज काठमाडौँको तर्फबाट निज बिरामीहरूलाई रकम हस्तान्तरण गरियो। त्यसै गरी जम्मा रकम हामीले पीडित किडनी पीडित पीडक वरदान राईज्यूलाई हामीले जम्मा सङ्कलित रकम 2,28,000 रुपियाँ हामीले उहाँलाई हस्तान्तरण गरेको छ यो संस्थाले। साथै भर्खरै हामीलाई यस संस्था मार्फत हाम्रा पूर्व यस संस्थाका अध्यक्ष हालमा माननीयज्यू श्री गणेश पराजुली ज्यूले वरदान राईलाई 15,000 सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। यो रकम उहाँलाई हामीले प्रदान गरिएको छैन। आज उहाँलाई यो रकम पनि हामी प्रदान गर्ने कार्यक्रम छ। यो रकम उहाँलाई अहिले केही छिनपछि हामी हस्तान्तरण गर्नेछौँ। त्यसै गरी यहाँ मैले सानो कुरा एउटा थप बुझाएर यसै संस्थाका सल्लाहकारज्यूहरू मार्फतबाट पनि विभिन्न आफू आफूबाट रकमहरू हस्तान्तरण भएको थियो वरदान राई बचाउ अभियानको निम्ति। उहाँहरूको चाहिँ यो हाम्रो 80-81को लिस्ट परेको कारणले गर्दा त्यसभित्र हाम्रो उहाँमा राखिएन छ। त्यसले गर्दा जे जति उहाँहरूले सहयोग गर्नुभएको छ सल्लाहकारज्यूहरूबाट पनि भएको छ, यो पनि मैले वाचन गरेँ। त्यसै गरी अब हामीले प्रगतिकै सिलसिलामा नेर्पाबाट भेटघाटको क्रममा ज्येष्ठ नागरिकहरूलाई बिरामीहरूलाई भेट्न जाने क्रमको लिस्ट म यहाँ वाचन गर्न लागेँ। धनीराम राई, ललितपुर जिल्ला लुबु नपा 14 निजी निवासमा गएर भेटघाट गरेको। मनसिला राई, ललितपुर जिल्ला लपु मनपा 26 निजी निवास। सेउले बजु, ललितपुर जिल्ला लपु मनपा 14 निजी निवास। श्रीमती परशुराम राई, ललितपुर जिल्ला लपु मनपा 14 निजी निवास। श्रीमाया राई, ललितपुर जिल्ला लपु मनपा 26 निजी निवास। गङ्गाशेर राई, ललितपुर जिल्ला के अरे जङ्गशेर ललितपुर जिल्ला लपुनपा 14 निजी निवास। रामबहादुर राई, ललितपुर जिल्ला लपुनपा 14 निजी निवास। देवी सरको आमा, जिल्ला ललितपुर लपुनपा 14 निजी निवास।
बेदी सरकार भने
काजीराम राई, टिचिङ अस्पताल काठमाडौँ। चन्द्रकुमारी राई, टिचिङ अस्पताल काठमाडौँ। निरकाजी राई, टिचिङ अस्पताल काठमाडौँ। Narprasad Rai, Kathmandu medical college KMC Kathmandu. Subhash Chandra Rai Thasu Rai, Kathmandu medical college KMC Kathmandu. Nabin Rai, Patan अस्पताल ललितपुर। गणशोभा राई, क्यान्सर अस्पताल हरिसिद्धि ललितपुर। शम्भु राई, पाटन अस्पताल ललितपुर। मैया राई, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर। हिराधन राई, भक्तपुर अस्पताल भक्तपुर। वरदान राई, सुमेरु अस्पताल धापाखेल ललितपुर। Ramesh Rijal, trauma centre Kathmandu. Shrimati Devi sir Rai, Alka अस्पताल 2 जाउलाखेल ललितपुर। श्रीमती हरिचन्द्र राई, क्यान्सर अस्पताल हरिसिद्धि ललितपुर। त्यसै गरी श्रीमाया राई, क्यान्सर अस्पताल हरिसिद्धि ललितपुर। प्रदीप राई, जोरपाटी अपाङ्ग अस्पताल काठमाडौँ। नौहिरा राई, उपकार अस्पताल चाबहिल काठमाडौँ। देवी कुमारी राई, पाटन अस्पताल ललितपुर। श्यामकुमारी राई, पाटन अस्पताल ललितपुर। Ghanshyam Rai, Kathmandu medical college KMC Kathmandu. Jagarman Rai, Bir अस्पताल काठमाडौँ। दिलकुमार राई, अन्नपूर्ण अस्पताल र हेल्पिङ अस्पताल काठमाडौँ। Khelisa Rai, trauma centre Kathmandu. Sonam Bhujel, teaching अस्पताल काठमाडौँ। ज्ञानप्रसाद बाँस्तोला, वीर अस्पताल काठमाडौँ। Dilli Prasad Bastola, Kathmandu medical college KMC Kathmandu. आगामी कार्य तसर्थ यतिजनासम्म हामी भेटघाटका क्रम अब पीडित बिरामीहरूलाई हामीले भेट्न गएका छौँ।
भने आगामी कार्ययोजनाहरू नेर्पाली लब्ध प्रतिष्ठान तथा प्रतिष्ठित व्यक्तित्व र ज्येष्ठ नागरिकहरूलाई सम्मान प्रदान गर्ने, सम्पूर्ण नेपालीहरू बीच आपसी एकता, सद्भाव र सहयोग कायम गर्दै सामाजिक तथा विकासात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, नेपाली असहाय, अशक्त र असक्षम व्यक्तित्वहरूको लागि आवश्यक सहयोग उपलब्ध गराई नेपाली असहाय, अशक्त र अक्षम व्यक्तित्वहरूको लागि आवश्यक सहयोग उपलब्ध गराउने, नेर्पाको विकास निर्माणको लागि आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराई नेपाली जेनदार तथा लगनशील विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिने प्रोत्साहित गर्ने, नेपाली प्रतिभावान व्यक्तित्वहरूको खोजी गरी उनीहरूको प्रतिभालाई अझ सशक्त बनाउनको लागि उनीहरूलाई पुरस्कृत गर्ने।
यस कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रम उपस्थित हुनुभएका तथा संस्थाका सल्लाहकारज्यूहरूमा र यस संस्थाका विशिष्ट सदस्यज्यूहरू, संरक्षण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरूमा म यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म यस संस्थाको कोषाध्यक्षको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। 2062 सालमा गठन भएको यो हाम्रो नेर्पाली एकता समाज काठमाडौँ, तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो यो। आजको दिनसम्म आइपुग्दा हामीले 18औं वर्ष पार गरी 19औंमा प्रवेश गरेका छौँ। यो हाम्रो 19 भेला हो, 19औं भेला हो आजको। र यसमा हाम्रो 2080-81को आय व्यय के कस्तो भयो हजुरहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु। 2080 1 महिना 16 गते 18औं साधारण सभाबाट उठेको रकम यो चाहिँ आयतर्फ है 71,500 र संरक्षण सदस्यप्रति हामीले चाहिँ यो 27जना बनाएको छौँ हामीले यो 2080देखि अहिलेको मितिसम्म 2081 अहिलेसम्म 27जनाको 7,000को दरले 1,89,000 अनि आजीवन सदस्यप्रति सदस्य 4,000को दरले 50जनाको बनाएको छौँ। यो पहिलेको हाम्रो यो 80देखि उताको चाहिँ गनेको छैनौँ, 80देखि यताको बनाएको यो। यसमा चाहिँ 4,000को दरले 50जनाको 2 लाख अनि 73,000 गरेर 2,36,900 हामीले बिरामीलाई सहयोग गरेको छौँ अहिलेसम्म।
धन्यवाद। सभाका के सभा यो 19औं वार्षिक भेला 2081 को यो सभाको अध्यक्ष महोदय, सल्लाहकारज्यू तथा यस संस्थालाई जोडका तोडले मद्दत दिँदै अघि बढोस् होइन र राम्रोसँगले उन्नति प्रगति गरोस् भनेर सहयोग गर्नुहुने आजीवन सदस्य तथा संरक्षक सदस्यहरू, यहाँ सायद मेरो बिचमा सबै सदस्य आजीवन सदस्यज्यूहरू नै बस्नुभयो होला, उहाँहरू सबैलाई धन्यवाद दिँदै म मेरो यो सम्बोधन साथसाथै म यहाँहरूलाई नमस्कार भन्दै मेरो एक दुईवटा कुरो यहाँ संस्थामा राख्ने यो अनुमति चाहन्छु। म सचिवज्यूलाई भुपू संस्थापक भन्नुभयो अघि, तर होइन है, संस्थापक भुपू कहिले पनि भुपू हुँदैन। संस्थापक अध्यक्ष महोदय भनेर सक्यो, अर्को कुनै पनि संस्थापक हुँदैन के, त्यो भएर सच्याउनुपर्छ एक दुईवटा। र यहाँ जति पनि आउनु भएको छ यहाँलाई नमस्कार। मेरो नाम सुभाष चन्द्र राई हो। मेरो बाबुको नाम धनीराम। अहिले बुवा अलिक निकै सिरियस थियो यो 4-5 महिना अगाडि, तर अहिले निकै यसो टुकु टुकु हिँड्ने अवस्थाको भइसक्नु भएको छ र अहिले राम्रो छ। र यहाँ अघि ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू इत्यादि इत्यादि विभिन्न कार्यक्रमहरू आज यो हाम्रो संस्थाले नेर्पाली एकता समाजले गरेको यो कार्यक्रम अति सराहनीय छ, राम्रो छ यो प्रोग्रामहरू। र जति पनि गर्दै आएको छ यो जब गठित भइसकेपछि यहाँ यो हाम्रो मणिकुमार राई र अर्को मणिकुमार राईहरूले यो अति नै राम्रो एकदम सराहनीय कामहरू गर्दै आएको कुरोहरू त यो हामीले फेसबुक र यो अघि प्रतिवेदनहरूबाट पनि चाल पाइसक्यौँ। यहाँलाई त्यसको विषयमा म केही भन्दिनँ। धन्यवाद भाइ।
बजेट अघि हामी सुनेको छौँ, बजेटको हाम्रो पास भएको हाम्रो ताली है, हामीले काम पनि गरेछ भन्ने राम्रो।
प्रतिवेदनलाई अनुमोदन गर्नु भनेको यहाँभन्दा सभाको ठुलो काम अरू केही होइन। ल धन्यवाद।
ल, यो चाहिँ एकदम खुसीको कुरा हाम्रो अभिभावकज्यूले भनेर उहाँको हतारको बावजुद बिदा हुनुभयो। धन्यवाद। त्यसै गरी हाम्रो अब कार्यक्रम अगाडि।
आदरणीय काका काकी पनि रहेन रहेछ यहाँ, भाइ बहिनी छोरी भतिजहरूमा मेरो एक दुई मिनट हाम्रो सुभाष सल्लाहकारको भन्दाखेरि अलिक लामो पनि जानु सक्छ। सल्लाहको लागि अथवा चाहिँ नै कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा यहाँहरूलाई सबैलाई न्यानो नमस्कार सेवा भन्न चाहेँ। साधारण सभामा यो अघि सुभाषले भनेको कुरामा म सहमत छु। अघि सचिवजीले भन्नुभएको थियो लगभग 76 सालको पनि देखि यता पनि आएन। त्यो 76 साल पछाडि चाहिँ के के भएको थियो त भन्दाखेरि हाम्रो देशमा अब संसारैभरि कोभिड लागेको थियो। त्यो कोभिडमा चाहिँ यो नेर्पाली एकता समाजले त्यहाँ चाहिँ कोभिडको बेलामा तपाईँको सुप खानुको लागि चाहिँ 5 किलोको हिसाबले 100 रुपियाँका बाँड्ने मान्छे मै पनि हो। र त्यहाँ चाहिँ हामीले फेरि त्यो चाहिँ विभिन्न ज्वरो नाप्नेदेखि लिएर केही केही सामानहरू लगेर चाहिँ हामी नेर्पामै पुगेर त्यो पनि वितरण गरेका थियौँ। यस्तो कुराहरू पनि छुट्नु हुँदैन। जे जे भए पनि धेरथोर जति काम गरे पनि हिजोको कुराहरू। अब संस्थापक अध्यक्षपछि म अध्यक्ष भएँ। पहिलाको कुरा सुनाउँदाखेरि त्यतिखेर पनि नेर्पाली एकता समाजले नेर्पा त्यो कालिका महावीलाई 3टा कम्प्युटर, डल्ले कम्प्युटर के त्यो मेरो पालामा चाहिँ हामीले दिएको थियौँ। त्यो सायद अहिले चाहिँ अब मुसाहरूले चाहिँ अंशभन्दा गरेर चाहिँ गोड लागेको हुनुपर्छ।
यहाँ आजीवन सदस्यहरू, संरक्षक सदस्यहरू सबैजनालाई र यहाँ उपस्थित हुने सम्पूर्ण सबैमा सेवा होवा टक्र्याउँछु। यो हाम्रो नेर्पाली एकता समाज 19औं वार्षिक भेला यो एउटा गौरवमय एउटा हाम्रो नेपालीहरूको इतिहासमा जति पनि छरिएर बसेको, हामी नेर्पाबाट निस्केर एउटा छरिएर बसेको नेपालीहरूको एउटा हाम्रो यो संस्था हो। 62 सालबाट चाहिँ संस्थापक ज्यूहरू अब हाम्रो सुभाषचन्द्र राई र आदरणीय मणिकुमार राईज्यूहरूले स्थापना गर्नुभएको नेपालीहरूलाई यस्तै साह्रो गाह्रो अप्ठ्यारो र भेटघाट गरिरहेको। अब त्यो भित्रै जाने भन्दा धेरै कुरा छन्। हाम्रो त अब म पनि नेर्पाली एकता समाजमा अब यो स्थापना भएकोदेखि एक कार्यकालको चाहिँ त्यो कार्य समितिमा थिएँ, तर हाम्रो त्यो कार्यकालभरि नै बैठकै बसिएन, त्यसरी नै त्यो कार्यकाल सिद्धियो।
सर्वप्रथम नेर्पाली एकता समाजमा उपस्थित हुनु पाएकोमा मलाई गर्व छ र जति पनि अगाडि बताउनु भएको कुरोहरू जस्तो नेर्पाली एकता समाजले के गरिरहेको छ प्रष्ट भयो। र म के भन्न चाहन्छु भन्दाखेरि नेर्पाबाट जति पनि यहाँ अब काठमाडौँमा छरिएर हामी बसिरहेका छौँ, एकरूपता हुनुलाई अलिक गाह्रै छ, त्यही पनि एउटा संस्थाको रूपमा अगाडि बढेर सबैलाई समेट्ने र जति पनि असहाय निमुखाहरूलाई सहयोग गर्दै आउनु भएकोमा म गौरवान्वित छु। र।
धन्यवाद सचिवज्यू। आज यस नेर्पाली एकता समाजको 18औं वार्षिक भेलामा उपस्थित हाम्रा आदरणीय सल्लाहकारज्यूहरू र हाम्रा नेर्पाली एकता समाजका संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू र मेरा कार्य समितिका पदाधिकारीज्यूहरूलाई म नेर्पाली एकता समाजका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। विधानको कुरा आयो। हामीले कुनै पनि सङ्घ संस्था चलाउनको लागि विधान बगैर हुँदैन। हामी विधान अनुरूप नै हामी गइरहेछौँ। अनि योभन्दा पहिला अलिकति कुरा के उठेको थियो भने उपाध्यक्ष हाम्रो पहिला हामीले कमिटी गठन गर्दाखेरि पुरानो काजी गुरुङलाई हामीले उपाध्यक्ष मनोनित गरेका थियौँ। उहाँ एकैपटक पनि हाम्रो बैठकमा, हाम्रो मिटिङमा उपस्थित हुनु भएन। अनि हामीलाई के अरे उपाध्यक्ष आवश्यकता पर्यो। हाम्रो विधानमा के छ भने 3 जना उपाध्यक्ष राख्नु पाउने विधानमा लेखिएको छ। हामीले त्यही विधानअनुसार हामीले एकजना फेरि उपाध्यक्ष हाम्रो सदस्य सिजन कुमार राईज्यूलाई उहाँलाई हामी कार्य समितिले मिटिङ गरेर पारित गरेर उहाँलाई उपाध्यक्षमा हामीले मनोनित गरेको हौँ। यो यसमा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कुसुम बहिनीले लगाइदिनु, छोरी मान्छेले लगाइदिनु न तपाईँले मलाई।
यसो जनाउने पनि होला नि, यसो केही।
यो अब यो ठिकै छ अब होइन,
ल पढिदिनु त अध्यक्ष।
योबाट फोटो खिचिदिनु।
मैले लगाइराखेको थिएँ, मै पढेँ भन्नु ल ठिक छ। अध्यक्ष के काम नभए
किन हातले
यो मैले
यो भाइ त आफ्नैमा होला, मिल्छ।
साझा घर एउटै नेर्पाली परिवार होइन, हाम्रो स्लोगन भएको नेर्पाली एकता समाज काठमाडौँ अभिनन्दन पत्र।
तपाईँ उतापट्टि।
मकम सिंह राईको नातिनी जसबहादुर राईको छोरी पूर्णबहादुर राईको श्रीमती, खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजागढी नगरपालिका वडा नम्बर 6 बेसीटोल बस्ने तपाईँ वर्ष 91की पिलामाया राईको सधैँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै नेर्पाली एकता समाज काठमाडौँद्वारा तपाईँ ज्येष्ठ नागरिकलाई यो अभिनन्दन पत्र मार्फत अभिनन्दन गरिन्छ। कोषाध्यक्ष कुसुम राई, सचिव मन्दत राई र अध्यक्ष मणिकुमार राई छाली।
छाली यो चाहिँ तपाईँको तिनैजना गरौँ न।
यो दिउँ कि यो लगाइदिने हो,
ल त्यो लगाएर हो त्यसरी, हो त्यसरी।
भिडियो
टाउको कि मुनिबाट?
पर्दैन, त्यो काँध काँधमा हो त्यस्तो।
अब चाहिँ फोटो
गुड। ल अब फोटो सुरु भयो। अब यो पक्राउ नाना, ओकम लामातिर
लामा
लामातिर आसो यानि खमातिर आशातिर।
अब यो है, अब
त्यो पनि पक्रिनु पर्यो। ओकम त्यो ढालो यहाँ चाहिँ अलिकति त्यो औषधि खाने पैसा अलिकति
सारामा
काका आउनु तपाईँ पनि, काका
खिचिदिन्छु, पर्दैन
होइन, आउनु
अनि आउनु न,
मलाई पर्दैन
होइन, आउनु न,
भाइले खिच्छ नि, आउनु न।
पर्दैन क्या
यो मेमोरी आउनु न।
एउटा आउनु। आउनु, आउनु, भाइले खिचिहाल्छ, आउनु न।
फोटो पनि खिचिरहँदिनँ क्या खासै भन्नु साँच्चै हो।
आज नै खिच्नु न।
पछाडिबाट जानु नि त, लामो सुरुवाल छ र त्यसो।
घरिघरि सोला आपे नौटाका आपेको झिसुमा छुजे उपाला धारम राम तैसे घाँसेको।
अनि हामी 66 सालमा त्यो के अरे सहकारी उद्घाटन गर्नु गएको, अनि पछि गएर चाहिँ हामी त हेलिकप्टरमा आएको नि त, प्लेनको टिकट नपाएर। आमा अनि भान्जा शिव म अनि अर्को रत्नशाली उमेश, हामी चारजना हेलिकप्टरमा आएको नि। अब के गर्ने?
भगवती बचत तथा ऋण सहकारी संस्था।
हजुर, भगवती भगवती चाहिँ फेरि के अरे साइलोले अगति बनाइहाल्यो, के गर्नु र, अगति बनाइराखेको छ।
चलिरहेको होला नि त।
चलेछ होला पैसा चाहिँ के गर्नु त्यहीँबाट
होला चिफ म्यानेजर। अनि अहिले त देवी
देवी छ, उसको पूर्णको छोरी, पूर्णको छोरी।
म चिया बनाएर ल्याउँछु है।
ल्याउनु है सबैलाई ब्ल्याक।
होइन ब्ल्याक होइन कि कोक ल्याउँछु है चिसो।
चिया ल्याउनु आउनु है, तातो पानी चिया सिया के के
तातो पानी माले ल्याउनु न,
खाऊँ न, खानु कोही खाँदैन।
अब नखाऊ भने हतारै भए पनि खाएर जाउँ।
सबैलाई यहाँ के अरे चिसो
होइन, सोध्छु नि
खानु न।
चिया नै
खाँदैन हौ यहाँ
हो र।
ल ल
तपाईँहरू यसो गर्नु न, अरू बेला
त्यो मेरो मोबाइल यता ल्याउनु मन भयो, सुनिता मनिषा नि भ्याउँछ भने त्यहाँ आउँछ होइन नभए।
नाना भन्दा त ज्ञानीमा पो जेठो रहेछ नि।
कुन त कहाँ जेठो हुने थियो फेरि
त 2 वर्ष जेठो पो देखियो त यसपालि त।
हो र? होइन होला, कहाँ जेठो
हो र? 93 वर्षको उताको कुरा आयो, यता फेरि नानाको 91 वर्ष, त्यही त म सम्झिन्छु।
हेर्दाखेरि पनि ज्ञानीमा तुम्हारे जेठो होला।
2 वर्ष जेठो
पो देखियो।
ज्ञानेम्पा भन्दा जेठो।
ज्ञानेम्पा हो, ठिकै हो, त्यसो भए 93 नै हो।
कान्छो कहाँ भन्दा कान्छो।
उनीहरू चाहिँ 91 पुगेको हो कि अलिकति महिनाले मात्रै कान्छ। धनीराम ज्ञानेम्पाहरू चाहिँ मेरो आमा चाहिँ एउटा आमा जेठो अलिअलि, अनि त्यसले गर्दाखेरि चाहिँ 91 वर्ष उहाँहरू सँगै सँगै रहेछ। तपाईँहरू ज्ञानीमा चाहिँ परशुरामभन्दा जेठो हो नि त, ठिकै हो, तिरना नै हो, 2 वर्ष जेठो हो नि त, सुनेको मैले पनि। तर म चाहिँ नाना अलिक जेठो हो कि जस्तो लागिरहेको थियो। समितिमा चाहिँ के हुन्छ भनेदेखि नि बस्नु मन लागिहाल्दो रहेछ, म भनिहाल्छ।
उहाँको चाहिँ अब दुईटा बच्चाहरू पनि छ, त्यही भएर
यहाँ त बस्नु मात्रै होइन, लिनु त पाइँदैन, यहाँ त खालि दिने हो। समय त दिनु पऱ्यो पऱ्यो, केही नदिए पनि है, सँगै आर्थिक पनि दिनुपर्छ।
हजुर।
कि पेट्रोल जल्छ, त्यहाँ आर्थिक खर्च हुन्छ, समय छँदैछ
हो, समय खर्चिन्छ।
फेटेल त तल सूर्य बेना त यस्तो घुमेर यस्तो तलबाट ए आइपुगेको छु।
होइन। यी म मेरो कुरा गर्ने हो त म अझ ट्याक्सी कुराइरहेको छु।
हो
अनि सजिलो छैन क्या सामाजिक काम भनेर चाहिँ हुन्छ।
हो नि काका,
त्यहाँ चाहिँ ठुल्ठुलो कुरा गर्छ, त्यो चाहिँ फेसबुकमा गरेर जस्तो हुँदैन, त्यहाँ त प्रत्यक्ष हिँड्नुपर्छ है, पुग्नुपर्छ, साह्रो छ नि।
हो नि।
यहाँ आउनु, सबैजना आउनु न। सबै गर्नु, मान्छे गनेर गर है कतिजना।
अध्यक्ष महोदय, उपाध्यक्षहरू कता हो? यसो देखा परे त राम्रै हुन्छ त।
सितन भाइ आउनु न,
कोषाध्यक्षज्यूहरू के हो?
फेरि आउनु।
अनि पो भेला हुन्छ त यहाँ पैसा। ल अब आउनु
एकछिन है भाइ, ल यो अगाडि गरिहाल्नु।
दक्षिणबाट आउनु हो र त।
सचिवज्यू नबसेर हुन्छ त अनि?
अब अर्को आजीवन ल आजीवनको ल मेरो भाइ, ल आजदेखि आजीवन सदस्य, आजीवन भनेको आजीवन संस्थालाई सहयोग गर्ने हो। यो चाहिँ सदस्य प्रमाणपत्र र संस्थालाई चाहिँ आजीवन बाँचिन्जेल गर्ने हो क्या यो।
बदन राई आफ्नो सहयोग रकम लिनको लागि त्यहाँ आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी यो पनि भन्न चाहन्छौँ, बदन दाई महान ठुलो मुटु भएको हाम्रो एउटा भाइ हुनुहुन्छ।
दिन बित्यो आशै आसमा, जोबन बित्यो निराशैमा। दिन बित्यो आशै आसमा, जोबन बित्यो निराशैमा। मैले माया लाएको होइन, जुनीभरि अल्झिन भनेर। मैले माया लाएको होइन, जुनीभरि अल्झिन भनेर। वरिपोला पारीमा खोला, बिर्सैला पापीलो घडा। बिर्सनेले बिर्सिन गयो, जाउँला बारीमा कोला बिसैमा पापी
ओ मणि पनि आउन, तिनैजना नि आउनु, तिन मणि। ओइ अनिल बाबाले
के साह्रो तर्किन्छौ अन्तै छ के
अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मेरो आदरणीय बाजे अनिल राई। अनि गीतको बोल रहेको छ राई माइलाले गाउँै छाड्यो रे। ताली बजाएर उहाँलाई स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद धन्यवाद। राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो लौ सुन म भन्छु ल, लौ सुन म भन्छु मेरो राम कहानी। अलिक गाह्रो छ, त्यही पनि प्रयास गर्छु है। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई ठाडो भन्छ। म रोए यी आँसु रित्याउ भनेर आँसुले नै मलाई नै बगाउँछ। त्यो सेकुवाको सिउँदो कि मेरो जुरानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
पछ्यौरी तिम्रो चियाको कोटमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको कोटमा बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको कोटमा।
म त गीत गाइरहेको छु।
धन्यवाद हाम्रो गोलबन्द तेवाङलाई। अब हामी अझै सुमधुर सुमधुर गीतहरू प्रस्तुत गर्दैछौँ।
फेरि हामी चाहिँ सुरेशसँग सँगै पढेको फेरि है।
अब
अब हामी त त त भनिन्छ होइन, अब केटो ठेटो ठेटोहरू पहिला फेरि सरहरू है, लाउरे भिडेको भिडेकै केटो आठ कक्षादेखि लाउरे चाहिँ नलागेकै ठिक भयो केटो लाउरेलाई अब हामीलाई बिर्सिहाल्थ्यो होइन।
अहिले पनि त नै
अब हामी अहिले छौँ न सँगै होइन, नेपालमा हुँदा त हो त्यही त हो नि।
नेसनल प्लेयर हुँदैन थियो फेरि त्यो पनि छ नि त।
अब चाहिँ नि अब सुरेश देवा आउँछ नि त युट्युबमा है पुरा। तपाईँहरू चाहिँ अलिक पर जस्तो भयो, यतै आउनु भयो हुन्थ्यो।
पारी गाउँको हो नि त उहाँहरू। तपाईँहरू पारी गाउँको हुन्छ त्यहाँ बसेर।
अझै गोल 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 बन्द बनायो।
गीत चाहिँ 5-10 वटा गाउनुपर्छ अनि सब काम छोडेर आयो तिम्रो गीत सुन्न।
अलिकति अब के गर्नु अब गाउनु र
गीत चाहिँ सेन्टिमेन्टल भन्दा नि अलिकति हाइपमा जाने अहिलेको पाराको त्यो।
ए ल त्यसो भए
तर अघि त्यो राई माइलाको गीत छ नि, बिना त्यो म्युजिक गाउँ न।
ए
त्यो बिना क्या
फेरि म्युजिक बिना मिठा हुँदैन नि।
राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, घाट राखिदेऊ न, ए फर्का भनिदेऊ न, राई माइलाले गावै छाड्यो रे, राई माइलाले गावै छाड्यो रे।
मैले सबैभन्दा बेसी सुनेको गीत हो।
शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा खुकुरीनी होला, नाम सोधे उसलाई फुलझै हाँसिदेला, कोटको
मजा आउँछ क्या। चलेछ बतास आउँदै रहेछ है। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। यसको त म धेरै पछि गएको फेरि यो तपाईँहरूलाई थाहा हुनसक्छ यो। तिन चाहिँ थाहा छ फेरि मलाई।
त्यतिमै गर त। त्यति गर्नु भएको छैन। साँच्चै हो र? क्लिक गरेको थिइनँ खोइ छ हौ। यहाँ देख्नु माथि अघिको
लामो रहेछ क्या म्युजिकले चाहिँ बिस्तारै।
होइन, भिडियो मात्रै हो नि। ए होइन,
कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदा, कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेदो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। यो चाहिँ मिस्टेक भएछ। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। सबले गाउँदा चाहिँ मजा आउँछ क्या,
सबले गाउनु पर्यो है, सबले।
सबले गाउनु पर्यो क्या,
तपाईँले कम्पनी दिन, तपाईँले कम्पनी दिन सक्छ क्या।
हामी त अनि स्वरै आउँदैन नि त।
त्यही पनि स्वरमा स्वर। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। हिजोको पाला आजको यो मन भोलि त लुक्छ रे, भोलि त लुक्छ रे। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। धन्यवाद सबैजनालाई है, सबैजना सहभागी भइदिनु भयो। दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको
कमाइ हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
यसको भिडियो बनाइहालौँ न त अनि। ल त हाल्नु मिल्दैन नि त, म एकचोटिमा हाल्नु
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी आज यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी आज यो उमेरमा। यो चाहिँ लाइभै भएर म त पर्दैन पुर्याउनु जानुपर्ने है। अब अहिले चिसो खोला कहाँ गयो धारा खोला, भएन पुरा हात भिज्ने हो, भएन पुरा तिर्खा भेटिने हो, भएन पुरा हात भिज्ने हो, भएन पुरा तिर्खा भेटिने।
पर्दैन होला, पर्दैन होला। हाम्रो लाखमा
तुम्बा खाने हो। तुम्बा खाने? तुम्बा खाने? कस्तो छ, मिठो छ?